बोर्डिङ स्कुलको भर्ना प्रक्रियामा दुईटा विद्यार्थी भर्ना गरेपछि तेस्रो विद्यार्थी फ्री भने जस्तो अहिलेसम्म आएका सबैलाई हामीले दिने भनेकै छौँ, यहाँ जन्मेकाहरूलाई दिने भनेकै छौँ। आमाहरूले स्वघोषित रूपमा जसले मेरो छोराछोरी हो भनेर जसलाई पिताको रूपमा घोषणा गर्नुहुन्छ उहाँलाई दिने भनेकै छौँ। हामीले एनआरएनहरूलाई पनि राजनीतिक अधिकार बाहेकका नागरिकताका हक र अधिकार दिन्छु भनेकै छौँ। यी सबै कुरामा हामी लचिलो भइरहेको बेलामा अङ्गीकृत नागरिकता बिहा हुँदासाथ दिनुपर्ने बाध्यता चाहिँ के हो, यो विषयहरू हामी छलफल गरौँ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
नागरिकता जस्तो संवेदनशील विषयलाई राजनीतिको गोलचक्करभित्र घुसाउनु हुँदैन भन्ने मलाई लाग्छ। त्यही भएर संसदीय समितिले लामो समयदेखि निकालेको निष्कर्षलाई अस्वीकार गर्दै वर्तमान सरकारले नागरिकता विधेयक फिर्ता लियो र प्रतिनिधि सभा नियमावलीलाई मिचेर फास्ट ट्र्याकबाट यसलाई हतार हतार पारित गर्ने प्रयत्न गर्यो। 24 जना मान्य सांसदज्यूहरूले दिनुभएका 90 भन्दा बढी सुझाव र संशोधनहरूलाई व्यवस्था गर्यो र 2 नम्बर प्रदेश विशेष गरेर मधेसमा नागरिकताको बारेमा भ्रमहरू सिर्जना गर्ने र राजनीति दाउपेच गर्ने ढङ्गले अगाडि बढ्यो। यसले मूलत एमाले चाहिँ नागरिकताको विरुद्धमा छ भन्ने ढङ्गको सन्देश दिन खोज्यो। वास्तवमा यो सबै भ्रमहरू हो, किनभने नेकपा एमाले धनपति आयोगको गठन गरेर अथवा विविध सन्दर्भमा आफ्नो धारणा स्पष्ट पार्दै आएको छ र अघिल्लो सरकारले अध्यादेश मार्फत नागरिकता समस्यालाई समाधान गर्न खोजेको हो भन्ने कुरा सत्तापक्षका धेरै मान्यज्यूहरूले भनिसकेको सन्दर्भमा यो बारेमा मैले धेरै कुरा राख्न आवश्यक छैन। अहिले नागरिकता विहीन 7 लाख व्यक्तिहरूलाई नागरिकता दिने सन्दर्भ मुख्य सन्दर्भ हो। नागरिकता ऐनको यो विषयमा अनागरिकहरूलाई नागरिकता दिनुपर्छ भन्ने विषयमा हामी सबैको साझा मत नै छ जस्तो मलाई लाग्छ। अब जहाँसम्म वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भ छ, आजको परिवेशमा के देख्दिनँ भने चाहे भारततर्फका हुन् अथवा चाइनाको तिब्बततर्फका मान्छेहरू हुन्, नेपालमा विवाह गरेर आउन धेरै इन्ट्रेस्ट दिएको जस्तो मलाई लाग्दैन। र जहाँसम्म तेस्रो मुलुकका व्यक्तिहरूले जो नेपालीसँग विवाह गर्न खोज्छन् उनीहरू चाहे युरोपियन हुन्, चाहे जापानिज हुन्, चाहे चाइनिज कोरियन जोसुकै हुन्, उनीहरू नेपालमा आएर बस्न खोज्छन् जस्तो पनि लाग्दैन। उनीहरूले बरु हाम्रा नेपालका छोरा अथवा छोरीहरूलाई विदेशमा पलायन गराउने स्थिति म देखिरहेको छु। यो व्यवहारिक पाटोबाट हेर्ने हो भने अङ्गीकृत नागरिकताको सन्दर्भमा विवाह गर्दा साथ नागरिकता दिनुपर्छ भन्ने प्रावधान आउँदै नआउने मान्छेहरूलाई आउँदा साथ दिनुपर्छ भन्ने कुरा चाहिँ के कुराबाट गाइडेड भएर हामीले राख्यौँ, यो कुरा चाहिँ सोच्नुपर्छ भन्ने मलाई लाग्छ। नत्र त यो बोर्डिङ स्कुलको भर्ना प्रक्रियामा दुईटा विद्यार्थी भर्ना गरेपछि तेस्रो विद्यार्थी फ्री भने जस्तो अहिलेसम्म आएका सबैलाई हामीले दिने भनेकै छौँ, यहाँ जन्मेकाहरूलाई दिने भनेकै छौँ। आमाहरूले स्वघोषित रूपमा जसले मेरो छोराछोरी हो भनेर जसलाई पिताको रूपमा घोषणा गर्नुहुन्छ उहाँलाई दिने भनेकै छौँ। हामीले एनआरएनहरूलाई पनि राजनीतिक अधिकार बाहेकका नागरिकताका हक र अधिकार दिन्छु भनेकै छौँ। यी सबै कुरामा हामी लचिलो भइरहेको बेलामा अङ्गीकृत नागरिकता बिहा हुँदासाथ दिनुपर्ने बाध्यता चाहिँ के हो, यो विषयहरू हामी छलफल गरौँ भन्ने मात्रै कुरा हो। त्यसो भएको हुनाले प्रतिनिधि सभा नियमावलीको 136 को 2 ख अनुसार यसलाई संसदीय समितिमा लैजाउँ। यदि यो लान सकिएन भने 5 दलीय गठबन्धन बसेर नागरिकता विधेयक चाहिँ छिटछिटो पास गर्ने भन्ने यसले प्रतिनिधि सभा नियमावलीलाई पनि मिच्ने, यसले संविधानलाई पनि मिच्ने, यसले कार्यपालिकालाई व्यवस्थापिकाको अन्तर्गत लैजाने र सम्माननीय राष्ट्रपतिज्यूले संविधानको 100 जुन 13 धारा 3 अनुसार दिनुभएको प्रावधानको पनि अपमान गर्ने जुन ढङ्गले यहाँ बोली आउन थालेको छन्, योतर्फ सजग हुँदै यसलाई सदन संसदीय समितिमा लैजाउँ, छलफल गरौँ र सहमतिका साथ पास गरौँ भन्ने सुझाव राख्दछु। धन्यवाद।